उपत्यकामा हरेक दिन 37 करोड लिटरभन्दा बढी पानीको माग छ, तर सरकारी रेकर्ड अनुसार 11 करोड लिटरको हाराहारीमा पानीको आपूर्ति भइरहेको छ। सरकारी निकायबाट वितरण गर्दै आएको पानीले मागलाई धान्न नसकेपछि निजी क्षेत्रबाट पानीको मागको दैनिक 5 करोड लिटरभन्दा बढी पानी बिक्री वितरण हुँदै आएको छ। काठमाडौँमा मात्र 250 जति उद्योगले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट स्वीकृति प्राप्त गरी उद्योग सञ्चालन गरिरहेका छन्। तर दर्ता बिना नै सञ्चालन भइरहेका पानी उद्योग पनि छ्यापछ्याप्ती छन्। दर्ता भएका उद्योगले बजारमा ल्याउने पानीको गुणस्तर कमजोर भएको उपभोक्ताको गुनासो छ। तर नियमनकारी निकाय खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले भने अनुगमन गरिरहेको र उजुरी आए कारबाही समेत गरिरहेको बताउँछ।
जुनसुकै भए पनि कीटाणुहरू भेटिएको त्यसको मापदण्ड हुन्छ, कीटाणुहरूको एउटा मापदण्ड हुन्छ। भन्नुभयो इकोलाई भन्नुभयो अथवा कोलिफर्म भन्नुभयो, त्यस्ता चिजहरू हुनु भएन। त्यस्तोहरू भयो भनेदेखि कारबाही हुन्छ। कारबाही चाहिँ अब जरिवानादेखि लिएर अनि जेल सजायसम्मको हुन्छ। अब हामीले पनि अब अलिकति पानी भनेको संवेदनशील खाद्य वस्तु हो, यो चाहिँ तताएर खाने कुरा हुँदैन, यो चाहिँ त्यतिकै नतताइकन सिधै प्रयोग गर्ने भएको हुनाले यसलाई हामी अलिकति बढी नै जोड दिएर यसको बारेमा चाहिँ अनुगमनहरू गर्ने गर्दछौँ।
कोलिफर्म इकोलिस जस्ता सूक्ष्म जीव तथा आर्सेनिक, क्लोरिक, नाइट्रेट विषादीहरू, lead, copper, calcium, magnesium, fluoride जस्ता रसायनले पानीलाई दूषित बनाउने गर्छ। काठमाडौँका अधिकांश पानी उद्योगले जार र मिनरल वाटर भनेर बिक्री गरिने पानी जमिन मुनि बोरिङ गरेर त्यसलाई विभिन्न रसायन हालेर प्रशोधन गर्दै बजारमा ल्याउने गरेका छन्। केही पानी उद्योगले लेउ लागेको थोत्रा कुच्चिएको बोतलमा पानी भरेर बजारमा बिक्री वितरण समेत गरिरहेका छन्। बजारमा आउने पानीको जारमा लेबल, ब्रान्ड, उत्पादन मितिसँगै उपभोक्ता मिति समेत राखिएको देखिँदैन। मौजुदा कानुन अनुसार अत्यावश्यक दैनिक उपभोग्य वस्तुको दुरुपयोग वा गुणस्तरमा ख्याल नगर्नेलाई 14 वर्ष जेल र 5 लाख रुपियाँ जरिवानाको व्यवस्था समेत छ। तर अहिलेसम्म कसैलाई पनि यस्तो कारबाही भएको छैन।
नेक्सिल राख्नुपर्ने, इम्बोस बिर्को लाउनु पर्ने भन्ने किसिमहरूले पनि त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याइएको हो। त्यस्तो अवस्था चाहिँ त्यो नेक्सिल भएपछि हामीले समाधान हुन्छ भन्ने ठानेका छौँ। र यदि त्यस्तो हो भनेदेखि कसैले प्रमाणसहित ल्याउनुहुन्छ भनेदेखि हामी ल्याब टेस्ट गर्छौँ। ल्याब टेस्टबाट आएको रिजल्ट अनुसार हामी कारवाही गर्छौँ।
सर्वसाधारणलाई भने पानी कस्तो गुणस्तरको भएको र यसको मापदण्डबारे जानकारी नै नभएको बताउँछन्। बजारमा बिक्री वितरण हुने पानी कहाँबाट भरेको, कसरी प्रशोधन गरेको यो बारे सरकार वा सम्बन्धित निकायले राम्रोसँग अनुगमन गर्नुपर्ने सर्वसाधारणको भनाइ छ।
बजार मूल्य अनुसारको मापदण्ड पानीमा भएन, हैन? मूल्य अनुसारको पानी सर्वसाधारणदेखि लिएर जनताले चाहिँ शुद्ध पानी, कुनै पानीमा चाहिँ लेग्रा लेग्री विभिन्न किसिमका फोहोरहरू यस्ता चाहिँ देखा पर्नु भएन। यसमा चाहिँ धेरै नै ध्यान दिनु पर्छ जस्तो लाग्छ मलाई।
जारको पानी भनेर हामीले खाइरहेछ, तर त्यो खाएको अनुसार शुद्धता भएन। अब जारहरू पनि तपाईँको फोहोरहरू अनि तपाईँको किच्याहरू छ, सिल पनि लागेको छैन जारहरूमा। त्यो सम्बन्धी चाहिँ अब सरकारले कडाभन्दा कडाइ गरेर अनुगमन गर्नु पर्यो।
जनस्वास्थ्यमा समेत प्रत्यक्ष रूपमा असर पर्ने दैनिक उपभोग्य सामानको गुणस्तरमा सरकारी ध्यान नगएकै कारण सर्वसाधारण मारमा पर्ने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतको साथ विजय थापाको रिपोर्ट।